कुइनेबाट हामी अगाडि पुगेर है अब यहाँ भेरी पुल पुग्दैछौँ। यो चाहिँ सुर्खेत जिल्ला हो है। बाटो चाहिँ यतातिर ठिकै रहेछ। अब चाहिँ यो भेरी नदी पुल हो गाइज है। अब यो चाहिँ अघि तरेको कर्णाली थियो, यो चाहिँ भेरी पुल हो। अब यो पुल तरेपछि पाब्या चौर भन्ने आउँछ होइन, यता अलि माथितिर। सो त्यहाँदेखि चाहिँ हामीले यता बायाँतर्फ लागेर गुटु पुग्न सकिन्छ। यो चाहिँ सल्यान रुकुमबाट आउने नदी हो यो। साथीहरू, हामी चाहिँ गुटु बजार लगभग पुग्न लागेका थियौँ होइन। यहाँ खोलामा यो पुल नयाँ रहेछ, खोलाबाट हाल्नुपर्ने होइन। यहाँ चाहिँ गाडी फसिहाल्यो हाम्रो। अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, त्यो खोला। अब स्काइभेटर चाहिँ यहीँ छ, अब उसले तनाउनु पर्ने हुन्छ होइन। सो हेरौँ, गाडीको हालत यस्तो छ है, यहाँ पुरै किचड भएर यस्तो फसिहालेको गाडी। ल हेर्नुहोस्। अब यहाँ मेसिन आयो है, अब यसले तान्नुपर्ने हुन्छ हामीले मेसिनले। यहाँ बेल्ट त छ, अब यसले काम गर्छ कि गर्दैन। अझ माथि हाल, माथि। अब अगाडिबाट चाहिँ गाडीले तानेन होइन, मतलब त्यो टुटिहाल्यो टुचन चाहिँ। अब यहाँ पछाडिबाट ठेल्नुपर्ने हुन्छ फुट्का लगाएर होइन। अब यता खोला पनि बढिरहेछ हल्का हल्का। सो फाइनली हाम्रो गाडी त निस्क्यो है, अलि ठेल्दा ठेल्दै। अब यो गाडी गइरहेछ होइन।
यसले फेरि एक नम्बर हाल्छ।
बबाल गाडी हो, दौडिहाल्छ। पालै छैन।
जुम्लातिरको हिरो गाडी हो नि यो त यार। ठुलो टानेर।
यसमा अझ फोर व्हिल छैन।
हिलै छेप्दियो कि क्या दाइलाई यार। जान्छ यो त अलग्गै।
गयो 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 ल।
यहाँबाट यहाँ माथि के दुईवटा बाटो छ, यताबाट जानु है।
पुगियो गाइज होइन गुटु बजार। गुटु बजारको मौसम हेर्नुहोस् है, माथि पहाडका डाँगाहरू है, पुरा दामी छ ल बजार। सो गाइज फाइनली हामी चाहिँ पुगिसक्यौँ है खाली गर्ने ठाउँमा। यो क्याम्प रहेछ, यहाँनिर चाहिँ खाली हुन्छ गाडी है। एउटा गाडी खाली भइसक्यो, अर्को खाली हुँदैछ, फेरि यहाँ सबै गर्दाखेरि आज हुन मुस्किल छ हाम्रो खाली। यता रोपाइँ पनि भइरहेको रहेछ होइन। यताको घरहरू क्या दामी चिटिक्क परेको। अनि यही रोडको लागि हो यो अलकत्रो लिएर आएको। यहाँ चाहिँ खाली हुँदैछ गाडीहरू। अब चाहिँ हाम्रो गाडी यहाँ छ, यहाँ टन्न अब खाइयो है। अब माथितिर हाउलो लागेर पानी पर्ला जस्तो भएर कुहिरो लागिरहेछ है। यतातिर चाहिँ घाम छ, अब पानी पर्न लाग्छ है गाइज। मौसम चाहिँ एकदम दामी बवालवाला भएको छ है त।
हेलो हेलो, गुड मर्निङ सबलाई है। आज दोस्रो दिन हो, गाडी हाम्रो खाली भइसकेको थियो हिजै, अनि साथीहरू गाडी पनि आउँदै थियो, त्यही भएर हामीले पनि रोकेका थियौँ। र आज यतै डाँडामा छौँ हामी, गुटु बजार पुग्नुभन्दा यतै होइन। म तपाईँहरूलाई यहाँको दृश्य देखाउन चाहन्छु। यहाँ गाडी हाम्रो यहाँ छ होइन, 5वटा गाडी। र यस्तो दामी मौसम छ यो डाँडामा। त्यतातिर त अलिक गर्मी थियो होइन, त्यो कटेर हामी डाँडामा आएर राति सुतेका थियौँ। एकदम माहौल चिसो छ, अब गर्मी पनि भइरहेछ, राति पानी पनि पर्यो है। सो ठिकै छ, अब हामी हिँड्नुपर्ने हुन्छ होइन टक्क आफ्नो गन्तव्यतिर। अब यताबाट त केही ब्याकलोड छैन, सबजना सुतिरहेछन् आफ्नो गाडीमा है त। यतातिरको मौसम चाहिँ एकदम दामी भएको छ होइन। यहाँ हेर्नुहोस् है, माथि कुहिरो लागेर होइन डाँडा टक्क ढाकेको छ। बाँकी यतातिर घाम लागिरहेछ फेरि। यो ओह्रालो हो होइन, यतापट्टि वा यस्तो दामी छ मौसम चाहिँ है। गुरुजीको चप्पल चाहिँ रहेछ एउटा।
के हरायो कि त्यो भनेको
हाम्रो छन्द मोड्यो त्यहाँ।
अब हजुरको आसमा हजुरको घरमा आएका छौँ हामी है। त्यो हजुरले पनि अब राम्रो राम्रो सल्लाह दिनुभयो भने हजुरको आसमा हामी भोलि पनि आउन सक्छौँ है।
गाडीको स्टाफहरू हो हामी। त्यहाँ राति अब मोबाइल हरायो होइन, हेरिदिनु पर्यो।
रेडी बेला आन्टी हामी।
कहिले होला बाँधिने होला।
अब यहाँनिर एकछिन हेराउने काम थियो होइन, त्यो हेराइयो। अब मोबाइल पनि हरायो साथीको, आइफोन होइन 1.5 लाखको, त्यो भएर यहाँ हेराली कराली गर्न आएको है गाइस। त्यो हेराउने काम सिद्धै, अब जाँदैछ गाडीतिर हामी होइन। 10:30 बजिसकेको छ, तर पैसा आएको छैन होइन हाम्रो खातामा। अहिले चाहिँ हामी यो भेरी नदीको किनारमा छौँ होइन। ऊ त्यहाँ देखिने बाब्या चौर हो माथि, यो बाटो आएको हामी सर्टकटबाट। अब चाहिँ साथीहरू चाहिँ यहाँ करेन्ट लगाएर माछा मार्ने भनेर चाहिँ यहाँनिर गाडीको लाइनबाट करेन्ट लाग्दैछ है। देखिन लाग्छन् र। हो यी गयो गयो, यहाँ लाउनु थियो कि कहाँ गयो?
सत्य बोल्नु
होइन, यो टाढेमा
जोतेर कोठाएर पनि हुँदैन।
अँ भने
तर मऱ्यो यार है।
के
टाढा भयो क्या यार, यो वहीँ माछा मर्छ यार। नजिक नजिक लाउनु भएको छ
कस्तो कस्तो माछा मार्दैन
खौला भइदियो।
भेरी नदीमा चाहिँ माछा मार्दै हो हामी चाहिँ है गाइस।
भयो भयो।
जाउँ, खाना कहाँ भन्नुभएको कहीँ जाउँ?
कुइने कुइने
कुइने? ए म त यहीँ हो कि होटलमा भन्नु।
न खाली जाउँ।
ल जाउँ जाउँ।
जाऊ यार, खालि अब बसेर काम छैन। जाऊ कुरो भेटी फटाफट जाऊ।
यो चाहिँ हो भेरी नदी है, यता कर्णालीमा मिसिन्छ यो चाहिँ। अब ठ्याक्क यहाँ पुग्यो, यहाँदेखि चाहिँ अब कुइने पुग्न चाहिँ लगभग 1 घन्टा जति लाग्छ होइन, आधी घन्टा भनौँ न खाली गाडीमा त है। गाइज अहिले चाहिँ पानी पर्यो है, हामी कुइने भन्ने ठाउँमा पुग्न लागेका थियौँ, अझ मस्त पानी लागिरहेछ। बाटो चाहिँ यस्तो पिच छ तर खोल्साहरू छ होइन, पुल बनिएको छैन। ओहो ल है, कुइने बजारमा पुग्दाखेरि यस्तो पानी पर्यो, अरू गाडीहरू यहीँ छन्, अब भात खानुपर्ने होइन। ल हेर्नुहोस्, अब बाटोतिर पहिरो गयो होला, फेरि गाह्रो पर्छ गाइज। साथीहरू अहिले चाहिँ यतिखेर हामी यो कुइने भन्ने ठाउँमा छौँ होइन। अब यहाँदेखि यो पुल हो, यो पुल तरेर हामी अब चिसापानी निस्किनु पर्ने हुन्छ होइन। अहिले भर्खरै पानी परिरहेको थियो, पानी चाहिँ यहाँ थाकिसकेको छ है। वेदर चाहिँ एकदम बवाल छ। वाह, look at this view guys. गाडीहरू यहाँ छ हाम्रो है। अब गाडीहरू चाहिँ 3वटा अगाडि छ है, 2वटा पछाडि, म चाहिँ बिचमा हिँडिरहेको छु होइन। हाम्रो सिङ्गल गराउनु गाडी भएको हुनाले अब यो चाहिँ कर्णाली पारीको बाटो हो यो होइन। अब चिसापानी पुग्न चाहिँ 2 घन्टा लाग्छ समथिङ। अब हेरौँ बाटो के कस्तो छ होइन। पानी चाहिँ भर्खर परेर थाकिरहेछ। गुरुजीहरूले यहाँनिर रोकेको छ होइन। अब त्यो पहिरो जाने ठाउँमा चाहिँ अलि अप्ठ्यारो छ, खाली गाडी नचढ्न पनि सक्छ होइन। त्यही भएर चाहिँ यो गाडीबाट तनाउनु पर्ने हुन्छ। गाइज हाम्रो गाडी यहाँ उकालोमा चढेन होइन, यहाँ पुरा हिलो हिलो भएर अब गाडी आउँदैछ तान्नको लागि। पुरा मान्छेहरूको भिड भइसकेको छ है। ल गाइज राति परिसक्यो होइन, अब त्यहाँ पनि तानेन, फेरि अब तल ल्याएर दुइटै गाडी यहाँ तनाउन लाग्छु है गाइज। यो ट्रिप चाहिँ लास्टै फसियो, लास्टै झ्याउ रहेछ, यहाँ नआउनु पर्ने रहेछ होइन। ल त है साथीहरू, गाडी अब नचढ्ने भयो, त्यही भएर चाहिँ यसरी डोर्याएर लग्नुपर्ने अवस्था छ होइन। रात पनि पर्यो।
हल्लाइराख्नु।
अघि नै त्यहाँ पुग्यो गाडी त, त्यस्तो गर्दा त आइहाल्ने यहाँ।
साथीहरू, यो चिसापानी पुग्दा लगभग 1.5-2 किलोमिटर माथि होइन, यहाँ गाडी नचढेर
रगडा नहान्ने, अलिअलि अलिअलि मात्र हल्लाउन क्या। त्यसलाई।
तनाव भयो गाइज है। अब डबल ग्राउन्डको त हालत यो छ है, हाम्रो गाडी चढ्ने झन् कुरै भएन। ल ओहो साथीहरू, यो चाहिँ चिसापानी बजार हो। अहिले चिसापानी बजारमा हो हामी चाहिँ होइन। हिजो गाडी राति सब गाडी निस्क्यो, हाम्रो गाडी निस्केन होइन, त्यहीँ छ। अनि त्यो लास्ट गाडीमा बसेर हामी चाहिँ चिसापानी 2 बजी राति आएर खानासाना खाएर सुतेका थियौँ। अब चाहिँ गइरहेछौँ गाडी निकाल्नको लागि होइन। हिजो त्यो लास्ट गाडीमा टुचन पनि त्यही गाडीमा रह्यो, त्यो भएको कारणले अलिक दुःख पाइने भयो। ठिकै छ, केही छैन। यहाँनिर अब टुचन लगेर जाँदैछौँ। कोही ट्र्याक्टरवाला जेसीबीवाला आएपछि त्यहाँनिर गाडी तनाउनु पर्ने हुन्छ होइन। साथीहरू, गाडी भएको ठाउँमा चाहिँ पुग्यो है। अब यहाँ हिजो राति यहीँ छोडेर गएको थियो नि त गाडी, टुचन लिएर त आइयो। अब गाडी तान्नेवाला गाडी चाहिँ कोही छैन अहिले, त्यही भएर चाहिँ यत्तिकै बसिरहेछौँ। अब यो चाहिँ हो कर्णाली नदी। ल हेर्नुहोस् है, तल पुलमा जाने यो नदी सलल बगिरहेको छ। यहाँ पुरै भिड छ होइन, ढुङ्गै ढुङ्गा भएको, त्यही भएर चाहिँ अब गाडी यहाँ छ हाम्रो होइन। बाइकलाई पनि अप्ठ्यारै छ यता बाटोमा। अहिले 12 बजिसकेको छ होइन। अब ट्र्याक्टरको कुरा भयो साथीहरू, ट्र्याक्टर आएर तानिदिन्छु भन्ने कुरो भएको छ होइन, 1500 रुपियाँ दिएर। अब त्यही भएर हामीले चाहिँ अब खाना पनि खाएको थिएन। खाना हाम्रो यहाँ पाकिसकेको छ। आजको खाना भात छ,
आलु चटपट, आलु चटपट।
आलु छ, यहाँ खुर्सानी छ होइन। त्यसै गरी यहाँ के भन्छ चाउचाउ, सोयाबिन, मस्त होइन। पहाडको वेदरमा बसेर खानको लागि एकदम मजा छ है। जो मतलब यस्तो ठाउँमा चाहिँ अब भेराइटी चाहिन्छ भन्ने छैन, नर्मल खाना पनि दामी लाग्छ पहाडतिर। सो ठिकै छ है। अब गाडी ट्र्याक्टर कतिखेर आउँछ होइन, अनि त्यसपछि सर तानेर लैजानु पर्ने हुन्छ हामीले अब, किनकि जबरजस्ती गरेन गाडीलाई चाहिँ होइन, अब तान्नै पर्ने हो। अब खासमा कुरो के भयो कि बाइकवाला पनि अब यहाँ हेर्नुहोस् है, आउँदाखेरि पनि सिङ्गल हो, जाँदाखेरि पनि सिङ्गल हो क्या, बाइक पनि चढ्दैन कि, त्यस्तो बाटो छ यहाँ चिसापानीको किनारमा। आजको डिनर हाम्रो लन्च टाइम है त। फाइनली साथीहरू ट्र्याक्टर चाहिँ आयो है। अब अहिले तान्न सक्छ कि सक्दैन त्यो पनि तनाव छ होइन। अनि पानी पनि परेर हल्का चिप्लो पनि बनाइदियो कि बाटो, यस्तो डबल तनाव भयो। सो फाइनली हामी चाहिँ त्यहाँबाट निस्केर होइन, यो अलि बजार जस्तो छ तलतिर, यहाँ पुगिसकेका छौँ होइन। यता यो खोला हो, यता पारिपट्टि चाहिँ चिसापानी लगाए चाहिँ जे होस् गाडी निक्ल्यो, त्यतिमा खुसी छौँ। सहारा ट्र्याक्टरको लियो, नत्र गाडी त्यहीँबाट नआउने खालको थियो होइन, चिप्लिहाल्ने कि टायर। सो गाइज यो भ्लग के कस्तो लाग्यो होइन। अब कबाडमा चाहिँ हामी 32,000मा गएको होइन, महेन्द्रनगरदेखि भैरहवा, त्यहाँबाट चाहिँ लगभग 86,000 यहाँ गरेर भाडा हुन्छ तपाईँको 1 लाख कति भयो होइन, 28,000, 1,18,000 भनौँ न समथिङ भयो।
त्यसमा चाहिँ यताउति गरेर तेल हाम्रो जोड्नु पर्दा चाहिँ 25-45 हजार समथिङ लगभग 60-70 हजार खर्च आयो होइन। त्यसमा चाहिँ अब 50-60 हजार चाहिँ बच्यो भनौँ न, 55-60 हजार चाहिँ बच्यो। यो खर्च पनि भयो यो ट्रिपमा, ठिकै छ।